योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले बोन्ड भ्यालुएसनसँग सम्बन्धित रहेर ओल्ड is गोल्डमा दिएका 38 नम्बरसम्मका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। अघिल्लो क्लासमा हामीहरूले 38 नम्बरमा आएको एउटा 15 मार्क्सको लङ एनालाइटिकल न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने आज चाहिँ हामीहरू यो च्याप्टरसँग सम्बन्धित हेर्नु त यो 39 2079 हामीहरूलाई रेगुलर 2 वर्ष चाहिँ यहाँबाट 15 मार्क्समा आइदिइरहेको छ है त क्वेसन। भन्नुको मतलब पोसिबिलिटी चाहिँ छ है त यो च्याप्टरबाट पनि फेरि पनि 15 मार्क्समा आउन सक्ने सम्भावना चाहिँ बोकेकै च्याप्टर हो। त्यही भएर हामीहरूले यसलाई चाहिँ अलिकति बेसै राम्रो बनाएर अध्ययन गर्नुपर्ने देखिन्छ ल। यहाँ हेर्नु त, हुन त हामीहरूले यो क्वेसन गरिसकेको हो हेर्नु, तर पनि फर्दर प्र्याक्टिस हुन्छ हामीहरूको लागि भनेर म फेरि गराउन खोज्दैछु ल। यो चाहिँ छलफल गर्दै जाऊँ। Consider the following bond outstanding भनेको छ। यो तलको बोन्ड आउटस्ट्यान्डिङको बारेमा विचार गर्नु भन्दैछ। अब हामीहरूलाई हुन त यहाँ bond A, bond B, bond C, bond D, bond E र बोन्ड एफ भनेर यसरी छवटा बोन्डको इन्फर्मेसन हामीहरूलाई दिएको छ है त। अब हेर्नु त, पहिले यो बोन्ड एमा हामीहरूलाई के भन्दैछ भने it has a coupon rate 8%। यो बोन्ड एले चाहिँ 8% ब्याज दिन्छ अरे। अब कुपन रेट भनेको, फेस रेट भनेको, इन्ट्रेस्ट रेट भनेको त सेम हो। It has a coupon rate of 8% paid semi annually भन्दैछ, 6-6 महिनामा ब्याज दिन्छ अरे। यो जुन 8% ब्याज छ यो एनुअल इन्ट्रेस्ट रेट हो, तर ब्याज भुक्तानी गर्दाखेरि चाहिँ 6-6 महिनामा भुक्तानी गर्छ अरे। म्याच्योर्ड आफ्टर 10 इयर भनेको 10 वर्ष पछाडि म्याच्योर्ड हुन्छ अरे। What will the price of the bond be if the market interest rate 10% भन्दैछ। अब यो बोन्डको के निकाल्नु पर्यो हामीहरूले? प्राइस निकाल्नु पर्यो। त्यही भएर हामीहरू फर्स्टमा जान्छौँ। हेर्नु त, बोन्ड ए भनेर मैले लेखेँ है त ल। यो 2079मा सोधेको क्वेसन अब सल्भ गर्ने हामीहरू प्रोसेसमा छौँ। हामीहरूलाई के दिएको रहेछ? यो बोन्ड ए भनेर हामीहरूलाई दिएको रहेछ। अब बोन्ड ए को के दिएको रहेछ हेर्नु त, बोन्ड ए को हामीहरूलाई कुपन रेट 8% दिएको छ। अब कुपन रेट भन्नु, फेस रेट भन्नु, इन्ट्रेस्ट रेट भन्नु एउटै हो। हामीहरूलाई दिएको रहेछ यो कुपन रेट, यो कुपन रेट दिएको रहेछ। कुपन रेट भनेको हामीहरूलाई 8% दिएको रहेछ। अब बोन्डको फेस भ्यालु कति हुन्छ हाम्रो? फेस भ्यालु अफ बोन्ड भनेको हामीहरूको एम हुन्छ। बोन्डको फेस भ्यालु हामीहरूलाई 1000 रुपियाँ, क्वेसनले नभने पनि त 1000 रुपियाँ नि त हो बोन्डको फेस भ्यालु। र यो जुन ब्याज छ, ब्याज जहिले पनि फेस भ्यालुबाट काउन्ट हुन्छ, त्यही भएर लेखिदिन्छौँ हामीहरू यो एनुअल इन्ट्रेस्ट। एनुअल इन्ट्रेस्ट भनेको ठुलो आई हो, यो 8% अफ कति हुन्छ? 1000। अब 1000को 8% हाम्रो कति हुन्छ त? रुपिज 80 रुपिज हुन्छ है त। 1000को 8% कति रुपियाँ हुन्छ? 80 रुपियाँ हुन्छ। अनि सेमी एनुअली भनेको 6-6 महिनामा ब्याज दिन्छ अरे। म्याच्योर्ड आफ्टर 10 इयर भनेको 10 वर्षमा म्याच्योर्ड हुन्छ अरे। यसको हामीहरूलाई दिएको रहेछ म्याच्युरिटी पिरियड। यसको हेर्नु त म्याच्युरिटी पिरियड, म्याच्युरिटी पिरियड भनेको एन हुन्छ, 10 वर्ष दिएको रहेछ बोन्डको म्याच्युरिटी पिरियड। लगानी गरेको 10 वर्षमा त्यो म्याच्योर्ड हुन्छ, 10 वर्ष पछाडि हामीहरूलाई सामा फिर्ता हुन्छ, फेस भ्यालु फिर्ता हुन्छ। अनि what will be the price of the bond, यो बोन्डको प्राइस निकाल्नु अरे यदि मार्केट इन्ट्रेस्ट रेट 10% छ अरे। हेर्नु त प्राइस अफ the bond, हेर्नु त हामीहरूलाई के भनेको छ? Price of the bond if market interest rate 10% छ अरे है त ल। मार्केट यो interest rate, market interest rate भनेको केडी हामीहरूलाई कति दिएको रहेछ? यो 10% दिएको रहेछ भने अब यो price of bond, price of bond अथवा भ्यालु अफ बोन्ड हामीले निकाल्नु पर्यो। यो V0 is equal to what. र हेर्ने त हामीहरूलाई थाहा छ अब नाउ अब V0 कसरी निकालिन्छ त भन्नु त। V0 निकाल्नको लागि अब यो कुपन पेमेन्ट त सेमी एनुअल हो, 6-6 महिनामा ब्याज भुक्तानी गर्ने किसिमको बोन्डको भ्यालु कसरी निकालिन्छ? I by 2 अनि into 1 minus 1 by 1 plus KD by 2 को होल पावर के हुन्छ? 2n हुन्छ, डिभाइड बाई केडी हुन्छ, अनि plus m divided by 1 plus KD को पावर के हुन्छ? यो एन हुन्छ। यसरी हामीहरूले के गर्नु पर्यो? बोन्डको भ्यालु निकाल्नु पर्ने हुन्छ। केडी बाई 2 अनि 2n हुन्छ है त ल। भन्नुको मतलब semi annual value of bond निकाल्नको लागि आई र केडीलाई दुईले भाग गरिन्छ र मेच्युरिटी पिरियडलाई चाहिँ दुईले गुणा गर्नुपर्ने हुन्छ है त ल। कुन अवस्थामा केडीलाई दुईले भागा गरिँदैन थियो? त्यो सेमी एनुअल वाइटिएम निकाल्ने बेलामा चाहिँ, सेमी एनुअल वाइटिएम निकाल्ने प्रोसेसमा चाहिँ जब भ्यालु अफ बोन्ड V0 निकालेर हामीहरू चेक गर्दै हुन्थ्यौँ त्यतिखेर चाहिँ दुईले भागा गरिँदैन थियो है त ल। त्यसमा चाहिँ कन्फ्युजन अब पक्कै हुनुहुन्न होला। अब हेर्नु त हामीहरू यसलाई सल्भ गरिदिन्छौँ, पुरा गरिदिन्छौँ। यो I by two भनेको ल मैले यसलाई लु तल तल गर्दै गएँ है त। ल I by two भनेको कति हुन्छ त? आई भनेको हामीहरूलाई कति दिएको छ? 80 रुपियाँ दिएको छ। 80लाई 2ले भाग गर्दाखेरि कति हुन्छ? यो 40 रुपियाँ हुन्छ। अनि 1 माइनस 1 बाई अब यो केडी भनेको कति छ? केडी भनेको त 10 छ। अब 10लाई 2ले भाग गर्दा 5 हुन्छ। 5 भनेको 0.05 हो, पर्सेन्ट हटाउँदा 0.05 र 1 जोड्दा कति हुन्छ? 1.05 हुन्छ। को होल पावर कति हुन्छ? 2n। अब एन भनेको 10 हो, 10लाई 2ले भाग गर्दा कति, गुणा गर्दा 20 हुन्छ, डिभाइड बाई अब यो केडी बाई 2 हुन्छ है त। ल फेरि यहाँनिर मैले लेखिन छु केडी बाई 2, I र केडीलाई 2ले भाग हुन्छ, टाइमलाई 2ले गुणा हुन्छ। अब केडी भनेको हामीहरूको 10% हो, 10लाई 2ले भाग गर्दा कति हुन्छ? 5, त्यही भएर 0.05 हुन्छ। अनि प्लस एम भनेको फेस भ्यालु यो 1000 भइगयो बाई अब हेर्नु त यो केडी भनेको 10 हो, 10लाई 2ले गर्दा 5 हुन्छ, 5 भनेको 0.05 हो, 0.05 र 1 जोड्दाखेरि 1.05 हुन्छ, को पावर कति हुन्छ? यो 20 हुन्छ, किनभने एन भनेको 10, 10 टू जा कति हुन्छ? 20 हुन्छ। अब यसलाई एकैचोटि पनि गर्न सकिन्छ। अब यो गर्ने प्रोसेस पक्कै पनि अब हामीहरूलाई समस्या नहोला। यो गर्दा हेर्नु त 1 माइनस 1 बाई 1.05 को पावर कति हुन्छ? 20 is equal to पहिले यो 1 माइनस 1 बाई 1.05 को पावर 20 गर्ने, is equal to गर्ने 0.6231 समथिङ आउँछ, अनि डिभाइडेड बाई 0.05 गर्ने, फेरि is equal to गर्ने 12.46 आउँछ, अनि इन्टु 40 गर्ने, इन्टु 40 गर्ने 498, ल यतापट्टि आउँछ 498.488 आउँछ, प्लस उतापट्टि कति आउँछ त? यो 1000 दिएको छ भागा 1.05 को पावर कति हुन्छ? 20 हुन्छ। गर्दाखेरि 376 पोइन्ट कति आउँछ? 889 आउँछ। ल अब यो गर्दाखेरि हेर्नु त 376.889 प्लस यो 498.488 गर्दाखेरि 875 आउँछ है त। ल रुपिस यो 875 पोइन्ट कति आउने रहेछ? 377। यो चाहिँ so the value of the semi annual coupon bond is, यो 6-6 महिनामा ब्याज दिने किसिमको बोन्डको भ्यालु हो नि त, त्यही भएर हामीहरू लेखिदिन सक्छौँ। So the value of this semi annual, यो semi annual coupon bond, semi annual coupon bond is कति रहेछ? 875.377 रहेछ। अथवा price of the semi annual coupon bond भन्दा पनि भयो ल। हामीलाई त वास्तवमा यो प्राइस अफ बोन्ड निकाल्नु भनेको छ नि त। Price of the semi annual coupon bond is 875 होइन, 875.377 भनेर हामीहरूले यो बोन्ड ए को जुन रिक्वायरमेन्ट थियो यसलाई क्यालकुलेट गरिसक्यौँ। अब बोन्ड बीमा हेर्ने, it has a coupon rate 10% भनेर भन्दैछ। It has a coupon rate 10% bond बीको हिसाब है त। अब यसको ब्याज दर हेर्नु त, ब्याज दर कति दिएको रहेछ? 10%। बोन्ड बीतिर म गएँ, हामीहरूलाई भनेको रहेछ यो बोन्ड बीको बारेमा। हेर्नु त यहाँनिर मैले गरिदिएँ यो बोन्ड बीको बारेमा के भन्दैछ? कुपन रेट। हेर्नु त यो कुपन रेट अथवा इन्ट्रेस्ट रेट कति दिएको रहेछ? 7%। बोन्ड बीको कुपन रेट अथवा इन्ट्रेस्ट रेट भनेको सरी 10%। यो कति रहेछ त? 10%। बोन्ड बीको कुपन रेट 10% दिएको रहेछ। अनि पेड एनुअल्ली भनेको वार्षिक रूपमा ब्याज भुक्तानी गर्छ अरे। That matured after 8 year, 8 वर्ष पछाडि म्याच्योर्ड हुन्छ अरे। यसको म्याच्युरिटी पिरियड हेर्नु त 8 वर्ष दिएको रहेछ। यसको के दिएछ त? यो म्याच्युरिटी पिरियड भनेको कति वर्ष दिएको रहेछ त? 8 वर्ष दिएको रहेछ म्याच्युरिटी पिरियड हैन। अनि what the price be if investor expect that the bond will be called. अब यो बोन्ड चाहिँ कल्ड हुन्छ भन्ने एक्सपेक्टेसन छ भने नि, बोन्ड कल्ड हुनु मतलब कलेबल बोन्ड क्या, म्याच्युरिटी पिरियड भन्दा अगाडि नै कम्पनीले फिर्ता गरिदिनु। हेर्नु त्यो म्याच्युरिटी पिरियड भनेको त जम्मा 8 वर्ष हो। यदि म्याच्युरिटी पिरियडभन्दा अगाडि नै बोन्डमा गरेको लगानी कम्पनीले फिर्ता गरिदिन्छ भने त्यसलाई कलेबल बोन्ड भनेर भनिन्छ अथवा बोन्ड कल्ड भनेर भनिन्छ। अब जस्तै म्याच्युरिटी पिरियड त 8 वर्ष हो नि त, जस्तै म्याच्युरिटी पिरियडको अन्तिममा फिर्ता गर्यो भने चाहिँ हरेक वर्ष ब्याज आउँदै जान्छ।
लगानीकर्ताले हरेक वर्ष ब्याज पाउँदै जान्छ। जस्तै 8 वर्ष म्याच्युरिटी पिरियड हो, त्यो म्याच्युरिटी सम्मै रह्यो भनेदेखि चाहिँ हरेक वर्ष 8 वर्षसम्म लगानीकर्ताले ब्याज पाउँछ र त्यो 8औं वर्षको अन्तिममा के हुन्छ, त्यहाँबाट फेस भेल्यु पाउँछ क्या, फेस भेल्यु पाउँछ लगानीकर्ताले। तर अब म्याच्युरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गर्यो भने त्यसलाई कलेबल बोन्ड भनेर भनिन्छ। अब कलेबल बोन्ड यदि म्याच्युरिटी पिरियडभन्दा अगाडि नै कम्पनीले फिर्ता गर्यो भनेदेखि नि, अब म्याच्युरिटी पिरियडको अन्तिममा फिर्ता गर्यो भने चाहिँ अन्तिममा त्यो फेस भेल्यु फिर्ता हुन्छ। हरेक वर्ष ब्याज आउँदै जान्छ र म्याच्युरिटी पिरियडको अन्तिममा फेस भेल्यु फिर्ता गर्छ। तर म्याच्युरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गरेको छ भने अब अगाडि नै फिर्ता गरिसकेपछि त बाँकी रहेको समयमा त लगानीकर्ताले ब्याज पाउँदैन नि त। हो, यसको क्षतिपूर्तिको लागि चाहिँ के गर्छ त कम्पनीले, यदि म्याच्युरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गरेको छ भने फेस भेल्युभन्दा अलिकति बढी पैसा फिर्ता गर्छ इन जेनेरल है त, कल पेनाल्टीको रूपमा अलिकति पैसा थपेर दिन्छ। हेर्नु त, म्याच्युरिटी पिरियडको अन्तिममा बनेको फेस भेल्यु फिर्ता हुन्छ। म्याच्युरिटी पिरियड नपुगुन्जेलसम्म हरेक वर्ष लगानीकर्ताले ब्याज पाउँदै जान्छ पाउँदै जान्छ, म्याच्युरिटी पिरियडको अन्तिममा फेस भेल्यु फिर्ता हुन्छ, लगानीकर्ताले फेस भेल्यु पाउँछ। तर कम्पनीले म्याच्युरिटी पिरियडभन्दा अगाडि नै बोन्ड फिर्ता गरेको छ भनेदेखि के हुन्छ, त्यो फेस भेल्युभन्दा अलिकति बढी पैसा फिर्ता गर्छ क्या, त्यो कल पेनाल्टीको रूपमा। किनभने म्याच्युरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गरिदियो भने अब बाँकी रहेको पिरियडमा लगानीकर्ताले ब्याजहरू त केही पाउँदैन, त्यही भएर त्यो कल पेनाल्टीको रूपमा अगाडि नै फिर्ता गरेको पेनाल्टीको रूपमा फेस भेल्युभन्दा केही बढी पैसा फिर्ता गर्छ। अब यहाँ हेर्नु त, what will the price, अब बोन्डको प्राइस कति हुन्छ निकाल्नु भन्दैछ। यहाँ पनि बोन्डको प्राइस निकाल्नु पर्यो। बी if investor expect, लगानीकर्ताको अपेक्षा चाहिँ के छ, that the bond will be called with no call penalty, भनेको कल पेनाल्टी बिनै त्यो बोन्ड कल हुन्छ अरे। अब यहाँ सुन्नु, कल पेनाल्टी बिनै त्यो बोन्ड कल हुन्छ भने बोन्ड कल हुनु भनेको म्याच्युरिटी पिरियडभन्दा अगाडि नै बोन्डमा गरेको लगानी कम्पनीले फिर्ता गर्नु। कल पेनाल्टी बिना नै फिर्ता गर्छ भने फेस भ्यालु नै फिर्ता गर्छ। म्याच्युरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गर्छ भनेदेखि म्याच्युरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गर्छ भने जेनेरल फेस भ्यालुभन्दा बढी फिर्ता गर्छ। तर कल पेनाल्टी बिनै फिर्ता गर्छ भनौँ भने फेस भ्यालु नै मात्रै फिर्ता गर्छ, बढी थपेर फिर्ता गर्दैन भन्न खोजेको है त। ल, what will the price, बोन्डको price निकाल्नु अरे। इन्भेस्टरको expect the bond will be call with no call penalty, call penalty हुँदैन, फेस भ्यालुभन्दा बढी पैसा फिर्ता गर्दैन। म्याच्युरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गर्यो भने पनि त्यही फेस भ्यालु नै मात्रै फिर्ता गर्छ आफ्टर 2 इयर, 2 वर्ष पछाडि। यो कल बोन्ड कल्ड हुन्छ अरे, कहिले? 2 वर्ष पछाडि। यो कल पिरियड भयो, यो के भयो त? कल पिरियड भयो, कल पिरियड भयो। कल पिरियड भनेको एनसी, यो 2 वर्ष पछाडि फिर्ता गर्छ अरे। र फिर्ता गर्दाखेरि नो कल पेनाल्टी, बढी पैसा फिर्ता गर्दैन, फेस भ्यालु जति छ त्यति नै फिर्ता गर्छ भने हेर्ने त यसको कल प्राइस हामीहरूको कति आउने रहेछ? कल प्राइस भनेको पनि के हुने रहेछ, is equal to हामीहरूको रुपिस फेस भ्यालु नै हुन्छ, 1000 रुपियाँ नै फिर्ता गर्छ। No call penalty, call penalty छैन, बढी पैसा फिर्ता गर्दैन। नत्र साधारणतया के हुन्छ, म्याच्युरिटी पिरियडभन्दा अगाडि नै बोन्डमा गरेको लगानी कम्पनीले फिर्ता गर्यो भने के गर्छ त, फेस भ्यालुभन्दा बढी फिर्ता गर्छ। तर कल पेनाल्टी छैन भने फेस भ्यालु नै फिर्ता गर्छ। कल प्राइस हामीहरूको 2000 भयो। कहिले फिर्ता गर्छ अरे? After 2 year. अनि assuming interest rate are current, current interest rate भनेको करेन्ट मार्केट इन्ट्रेस्ट रेट हुन्छ। Current interest rate, interest rate currently भनौँ भने करेन्ट मार्केट इन्ट्रेस्ट रेट हुन्छ, त्यो केडी हुन्छ। हेर्नु त मार्केट इन्ट्रेस्ट रेट कति दिएको रहेछ त, यो मार्केट इन्ट्रेस्ट रेट भनेको कति दिएको रहेछ त, यो केडी रहेछ, यो 7% दिएको रहेछ। What will be the price of the bond, यो प्राइस अफ बोन्ड हामीले निकाल्नु पर्नेछ। प्राइस अफ बोन्ड भनेको पनि के हो त, भ्यालु अफ बोन्ड V0 नै हो। हामीले के निकाल्नु पर्यो, भ्यालु अफ बोन्ड V0 नै निकाल्नु पर्यो भने अब हामीहरूले हेर्ने त के गर्नु पर्यो त भने यो भ्यालु अफ बोन्ड यानि कि V0 कसरी निकाल्नु पर्यो त। अब यो कलेबल बोन्ड भयो, हामीहरूले कलेबल बोन्डको भ्यालु निकाल्नु पर्यो, किनभने कम्पनीले म्याच्युरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गर्दैछ, 2 वर्षमै फिर्ता गर्दैछ। हेर्नु है, कलेबल बोन्डको भ्यालु निकाल्दैछौँ हामीहरूले, प्रिभियस क्लासेसहरूमा पनि यो सिक्दै आएको कुरा हो। हेर्नु, यो च्याप्टरबाट 15 मार्क्सको पनि क्वेसन हामीहरूको लागि इम्पोर्टेन्ट नै रहेछ, त्यही भएर क्वेसनहरू चाहिँ गर्दै जाऊँ है त। ल, के भन्नु त? कलेबल बोन्डको भ्यालु निकाल्नु भन्यो। म्याच्युरिटी पिरियडभन्दा कम्पनीले यदि अगाडि नै फिर्ता गर्छ भने त्यो टाइपको बोन्डलाई कलेबल बोन्ड भनिन्छ। म्याच्युरिटी पिरियडभन्दा यदि अगाडि नै फिर्ता गर्यो भने फेस भ्यालुभन्दा केही बढी पैसा फिर्ता गर्छ, तर नो कल पेनाल्टी भन्यो भने कल पेनाल्टी छैन भने फेस भ्यालु नै फिर्ता गर्छ। त्यही भएर त्यो कल प्राइस फिर्ता गर्ने प्राइस पनि के हुन्छ? म्याच्युरिटी पिरियडभन्दा अगाडि 2 वर्षमै फिर्ता गर्छ, फिर्ता गर्ने प्राइस के हुन्छ? त्यही फेस भ्यालु नै हुन्छ। No call penalty, call penalty छैन भने म्याच्युरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गर्दा पनि फेस भ्यालु नै फिर्ता गर्छ भनेर बुझ्नु पर्यो है त हामीहरूले। ल, भने अब हामीहरूले के निकाल्नु पर्यो? Price of bond. Price of bond निकाल्दाखेरि के हुन्छ हाम्रो formula? I into 1 minus 1 by 1 plus KD को पावर अब एनसी हुन्छ। कलेबल बोन्डको भ्यालु निकाल्दा जहाँ जहाँ एन थियो त्यहाँ त्यहाँ एनसी हुन्छ है त। ल, एनसी डिभाइडेड बाई के हुन्छ? केडी हुन्छ, अनि प्लस अनि सिपी का मुनि के हुन्छ? 1 प्लस केडी को पावर के हुन्छ? यो एनसी हुन्छ। जहाँ जहाँ हेर्नु त भ्यालु अफ बोन्ड निकाल्दा, यो भ्यालु अफ बोन्ड निकाल्दा हामीहरूको यो त सेमी एनुअली भयो, तर पनि हेर्नु त यो जहाँ जहाँ एन थियो नि त्यहाँ त्यहाँ एनसी, जहाँ जहाँ एम थियो त्यहाँ त्यहाँ सिपी हुन्छ। किनभने म्याच्युरिटी पिरियडको अन्तिममा चाहिँ फेस भ्यालु फिर्ता हुन्छ, तर म्याच्युरिटी पिरियडभन्दा अगाडि नै बोन्डमा गरेको लगानी कम्पनीले फिर्ता गरिदियो भने त्यो फेस भ्यालुभन्दा बढी पैसा फिर्ता गर्छ, त्यसलाई कल प्राइस भनिन्छ। कहिलेकाहीँ भनेको हुन्छ कम्पनीले 2 वर्षमै बोन्ड कल गरो, कल गर्दाखेरि 1100 रुपियाँ कल गरो भनेर भन्छ, म्याच्युरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गरो, फिर्ता गर्दाखेरि 1050 फिर्ता गरो, यसरी भन्छ, त्यसलाई चाहिँ कल प्राइस भनेर भनिन्छ क्या। अहिले हामीहरूलाई no call penalty, call penalty छैन भने म्याच्युरिटी पिरियडभन्दा अगाडि नै फिर्ता गर्दा पनि फेस भ्यालु नै मात्रै फिर्ता गर्छ। त्यही भएर त्यही कल प्राइस भनेको फिर्ता गर्ने प्राइस भनेको पनि फेस भ्यालु नै भयो है त हामीहरूको। ल, भनेपछि अब यसलाई पुरा गर्दाखेरि हामीहरूको के हुन्छ त? आई भनेको हामीहरूको के हुन्छ? आई भनेको इन्ट्रेस्ट कति आउँछ भन्नु त? 10% ब्याज छ, फेस भ्यालु 1000को 10% कति हुन्छ? 100 रुपियाँ हुन्छ, इन्टु 1 माइनस 1 बाई अब केडी कति छ? 7%, यो 1.07 हुन्छ होला होइन, 1.07, केडी भनेको 7, 7 भनेको 0.07, अनि एनसी भनेको 2 वर्षमै फिर्ता गर्छ बाई 0.07 प्लस सिपी भनेको कति रहेछ त? सिपी भनेको 1000 बाई 1.07 को पावर के हुन्छ? यो 2 हुन्छ। यो कल पिरियड भयो। ल, यसलाई पुरा गरिदिने त। कलेबल बोन्डको भ्यालु निकाल्नको लागि जहाँ जहाँ एन थियो त्यहाँ त्यहाँ एनसी, जहाँ जहाँ एम थियो त्यहाँ त्यहाँ सिपी हुन्छ है त। ल, हामीहरू यो डिस्कस गर्दै आइराखेका छौँ। अब यसलाई गर्दाखेरि 1 माइनस 1 बाई 1.07 को पावर 2 हुन्छ, is equal to गर्ने अनि डिभाइड बाई 0.07 हुन्छ, is equal to गर्ने अनि इन्टु 100 गर्दाखेरि 180.80, यो 180 पोइन्ट हामीहरूको 80 आउने रहेछ, प्लस उतापट्टि हामीहरूले गर्दा त्यो 1000 डिभाइडेड बाई 1.07 को पावर के हुन्छ? 2 हुन्छ। 873.44, 873 पोइन्ट कति आउँछ? 44 आउँछ। ल, यो सबै गर्दाखेरि अब प्लस 180.80 गर्दाखेरि 1054.24, 1054.24 भनेर यसरी आउँछ। So the value of this callable bond is 1054। So the value of this callable bond is कति रहेछ त? बोन्ड is कति रहेछ? 1054 रुपियाँ छ। 1054 पोइन्ट कति रहेछ त? 24 रहेछ। यसरी हामीहरूले गर्नु पर्यो। 1054.24 भनेको 20 यो भइहाल्यो। अब हामीहरू जाँदैछौँ सी नम्बरमा। लु हेर्नु त, हामीहरू कहाँ जाँदैछौँ? सी नम्बरमा। यो ए र बी नम्बर भयो। अब हामीहरू जाँदैछौँ बोन्ड सीमा है त। ल, अब हामीहरू जाँदैछौँ बोन्ड सीमा। लु हेर्नु त, अब बोन्ड सीमा हामीहरूलाई के भनेको छ यहाँनिर?
भने it has a 9% coupon paid annually भन्दैछ। वार्षिक रूपमा ब्याज दिन्छ अरे, 9% कुपन रहेछ। बोन्ड सीको के रहेछ त? 9% कुपन रहेछ। यो भनेको इन्ट्रेस्ट रेट, यो भनेको इन्ट्रेस्ट रेट अथवा कुपन रेट, इन्ट्रेस्ट रेट भन्नु कुपन रेट भन्नु एउटै हो। यो भनेको कति रहेछ? 9%। बोन्डको फेस भ्यालु कति हुन्छ त? फेस भ्यालु भनेको 1000 रुपियाँ हुन्छ बोन्डको, त्यही भएर लेखिदिन्छौँ हामीहरू यो 1000। अनि अब एनुअल इन्ट्रेस्ट चाहिँ कति हुन्छ त यसको? यसको एनुअल इन्ट्रेस्ट भनेको हामीहरूको यो ठुलो आई हुन्छ, यो भनेको 9% अफ 1000। अब हजारको 9% कति हुन्छ त हाम्रो? हजारको 9% 90 रुपियाँ हुन्छ। हजारको 9% कति हुन्छ? 90 रुपियाँ हुन्छ। 9% ब्याज दिएको छ बोन्ड सीको है त ल। अनि म्याच्योर डेट 10 इयर भनेको म्याच्युरिटी पिरियड कति रहेछ त? 10 वर्ष रहेछ। म्याच्युरिटी पिरियड कति रहेछ? 10 वर्ष रहेछ। यो म्याच्युरिटी पिरियड भनेको एन is equal to कति रहेछ त? 10 वर्ष रहेछ। बोन्ड 10 वर्षमा म्याच्योर्ड हुन्छ अरे हैन। अनि एन्ड is selling for 939, 939, 939 selling price, selling price 939। हेर्नु त हामीहरूलाई के दिएको रहेछ? सेलिङ प्राइस भनेको बोन्डको V0 हो, दिएको रहेछ हामीहरूलाई 939 भनेर दिएको रहेछ। बोन्डको सेलिङ प्राइस कति दिएको रहेछ? 939। र what is the current yield? अब यो बोन्डको करेन्ट यिल्ड कति निकाल्नु भन्दैछ? यो बोन्डको के निकाल्नु भन्दैछ? Current yield. हेर्नु त यो सी नम्बरमा अब हामीहरूलाई थाहा छ बोन्डको करेन्ट यिल्ड, बोन्डको करेन्ट यिल्ड भनेको कसरी निकालिन्छ? करेन्ट यिल्ड भनेको सिवाई, करेन्ट यिल्ड भनेको कसरी निकालिन्छ? यो एनुअल इन्ट्रेस्टलाई करेन्ट प्राइस अफ बोन्डले भाग गरेर, करेन्ट प्राइस अफ बोन्डले भाग गरेर अथवा क्लोजिङ प्राइस अफ बोन्डले भाग गरेर हामीहरू करेन्ट यिल्ड निकाल्छौँ। हामीहरूलाई थाहा छ, यो त हामीहरूले फिक्स इन्कम सेक्युरिटिजदेखि नै पढ्दै आएको कुरा पनि हो, एनुअल इन्ट्रेस्टलाई करेन्ट प्राइसले भाग गर्ने। अब एनुअल इन्ट्रेस्ट भनेको हामीहरूको 90 रुपियाँ छ, एनुअल इन्ट्रेस्ट भनेको 90 रुपियाँ छ। अनि करेन्ट प्राइस अफ बोन्ड भनेको कति छ? 939 इन्टु 100। ल यो गर्दाखेरि हामीहरूको कति आउने रहेछ? 90 का मुनि 939 इन्टु 100 गर्दा आउँछ 9.58। यो 9.58% आयो। यो हामीहरूको के भयो त? करेन्ट यिल्ड भयो। 9.58% आयो हामीहरूको, यो करेन्ट यिल्ड भयो। र अब what is the YTM? अब YTM निकाल्नु भनौँ, अब यिल्ड टु म्याच्युरिटी निकाल्नु भनौँ। अब हामीहरूलाई थाहा छ, अब यसरी हामीहरूलाई हेर्नु त यो कुपन रेट अनि म्याच्युरिटी पिरियड दुवै दिएको बेलामा YTM निकाल्नु भनौँ भने फर्स्टमा एप्रोक्सिमेट YTM निकाल्नु पर्यो, त्यहाँभन्दा पछाडि त अनि हामीहरूलाई प्रोसेस थाहा छँदैछ। हेर्नु त अब YTM निकाल्नु भन्दैछ, हामीहरूलाई के निकाल्नु भन्दैछ? YTM निकाल्नु भन्दैछ। अब हामीहरूलाई यो कुपन रेट पनि दिएको छ, म्याच्युरिटी पिरियड पनि दिएको छ। जब कुपन रेट र म्याच्युरिटी पिरियड दुवै दिन्छ तब YTM निकाल्दाखेरि फर्स्टमा एप्रोक्सिमेट YTM निकाल्नु पर्यो। अब यो एनुअल बेसिसको इन्ट्रेस्ट हो नि त, एनुअल बेसिसको इन्ट्रेस्ट हो नि त, यो त के हो त? इन्ट्रेस्ट पेड। यो कुपन भनेकै, कुपन रेट भनेकै इन्ट्रेस्ट रेट हो। इन्ट्रेस्ट के छ त? एनुअल्ली बेसिसमा छ भने अब हेर्नु त फर्स्टमा हामीहरू के गर्छौँ? सुरुमा यहाँ लेखिदिन्छौँ क्यालकुलेसन, यो calculation of YTM yield to maturity भनेर लेखिदिन्छौँ भने अनि फर्स्टमा के गर्नु पर्यो? यो APPROXIMATE approximate YTM निकाल्नु पर्यो। एप्रोक्सिमेट YTM कसरी? I plus यो M minus V0 divided by N whole divided by यो M plus 2 V0 divided by के हुन्छ? 3 हुन्छ। यो फर्मुला एप्लाई गरेर एप्रोक्सिमेट निकाल्नु पर्यो। जब हामीहरूलाई इन्ट्रेस्ट रेट र म्याच्युरिटी पिरियड दुवै दिन्छ तब YTM निकाल्दा फर्स्टमा एप्रोक्सिमेट YTM निकाल्नु पर्यो। लु हेर्नु त, आई भनेको कति दिएको छ? 90 रुपियाँ दिएको छ अनि प्लस अनि एम भनेको कति हुन्छ? फेस भ्यालु अफ बोन्ड 1000 हुन्छ, माइनस यो V0 भनेको कति हुन्छ? V0 भनेको करेन्ट प्राइस अफ बोन्ड 939, यो 939 दिएको छ। अनि डिभाइड बाई एन भनेको कति दिएको छ? म्याच्युरिटी पिरियड 10 दिएको छ। होल डिभाइडेड बाई हेर्नु त एम भनेको फेस भ्यालु यो 1000 हुन्छ, प्लस 2 इन्टु V0 भनेको 939 डिभाइडेड बाई कति हुन्छ? यो 3 हुन्छ। लु हेर्नु त, अब यो गर्दाखेरि यो 90 को 90 भयो, प्लस यसमा यो घटाउने, पहिले के गर्ने? 1000 माइनस 939 गर्ने, 61 आउँछ। त्यो 61लाई 10ले भाग गर्दाखेरि हामीहरूको 6.1 आउँछ। यो कति आउँछ? 6.1 आउँछ। अनि डिभाइडेड बाई तलतिर गर्दा यो 1000 भयो, प्लस 2 इन्टु 939 गर्ने, 1000 प्लस 2 इन्टु 939 गर्ने, अनि is equal to गर्ने 2878 आउने रहेछ, त्यसलाई 3ले भाग गर्ने आउँछ हामीहरूको 959.33 आउने रहेछ। ल 959 पोइन्ट कति आउने रहेछ? 33 आउने रहेछ। लु अब यो गर्दाखेरि हेर्नु त, माथिको गर्दा 90मा 6.1 जोड्दा 96.1 आउँछ होइन। अनि डिभाइडेड बाई 959.33 गर्दाखेरि हामीहरूको 10.017 आउने रहेछ। यो 0.10017 अर यो भनेको 10 पोइन्ट कति आउने रहेछ? 17% भनेर 10.017, 10.01017% भनेर यसरी आउने रहेछ। भने अब हामीहरूले यो निकाल्यौँ, एप्रोक्सिमेट वाइटिएम निकाल्यौँ। अब एप्रोक्सिमेट वाइटिएम निकालिसकेपछि हामीहरूको कति आएको छ? 10.017। यो भनेको 10 भन्दा स्लाइटली ठुलो हो अनि 11 भन्दा त सानो हो। त्यही भएर फर्स्ट we try it 10%, पहिले 10%मा ट्राई गर्ने, पहिले 10%मा ट्राई गर्ने। त्यही भएर हेर्नु त हामीहरू लेखिदिन्छौँ यो फर्स्ट we यो try it, first we try it हामीहरू के गर्छौँ? 10%। फर्स्ट we try it हामीहरू के गर्छौँ? 10%। ल 10%मा ट्राई गरिदिउँ। 10%मा ट्राई गरेर के निकाल्छौँ? भ्यालु अफ बोन्ड। हामीले यही त हो होइन त, वाइटिएम निकाल्ने प्रोसेस त एप्रोक्सिमेट जब म्याच्युरिटी पिरियड र कुपन रेट दुवै दिन्छ, यो म्याच्युरिटी पिरियड र कुपन रेट दुवै दिएको बेलामा वाइटिएम भनौँ भने पहिले एप्रोक्सिमेट निकाल्ने अनि जति आउँछ त्यो भ्यालु 10.017 आयो भने यो 10 भन्दा स्लाइटली ठुलो हो र 11 भन्दा सानो हो। 10 र 11मा ट्राई गरेर भ्यालु अफ बोन्ड निकालिदिने। यदि हामीहरूलाई जिरो कुपन बोन्ड, ब्याजै नदिने बोन्डको वाइटिएम निकाल्नु भनेको थियो भने फेस भ्यालुका मुनि V0 को whole power 1 by n minus 1 भन्ने फर्मुला लाउँथ्यौँ हामीहरू। हामीहरूले त यो छलफल गर्दै आइराखेका छौँ। लु हेर्ने त अब V0 निकाल्नको लागि हाम्रो फर्मुला के हुन्छ? I into 1 minus 1 by 1 plus KD को पावर के हुन्छ? यो एन हुन्छ बाई के हुन्छ? केडी हुन्छ। यो एनुअल हो है त, एनुअल बेसिसको एनुअल कुपन पेमेन्ट हो। अनि एम का मुनि 1 प्लस केडी को पावर के हुने भयो? यो एन हुने भयो। ल हेर्ने त आई भनेको कति दिएको छ त? ब्याज भनेको 90 दिएको छ। 90 इन्टु हामीहरूको 1 माइनस 1 बाई अब 1 प्लस केडी, केडी भनेको यो हामीहरूले गर्दै गरेको यो हाम्रो लागि केडी हुन्छ, हामीहरूले ट्राई गर्दै गरेको केडी हुन्छ। केडी भनेको 10% छ, 10% भनेको 0.10, 0.10 र 1 गर्दा 1.10 को पावर के हुन्छ? अब म्याच्युरिटी पिरियड भनेको 10 छ, डिभाइडेड बाई केडी भनेको के हुन्छ? 0.10 हुन्छ। अनि फेरि प्लस अनि यो एम भनेको फेस भ्यालु हामीहरूको 1000 दिएको छ, डिभाइडेड बाई 1 प्लस केडी। अब केडी भनेको 10 हो, 10 भनेको 0.10, 1.10 को पावर कति हुन्छ? यो 10 हुन्छ। ल अब यसलाई गडाङगुडुङ एकैचोटि गर्दा पनि हुन्छ, अलिकति त अब देखाइदिउँ थोरै गरेरै। अब पहिले के गर्ने? पहिले यो माथिको गर्ने, 1 माइनस 1 बाई 1.10 को पावर यो 10 हुन्छ, अनि is equal to गर्ने, डिभाइडेड बाई 0.10 गर्ने, is equal to गर्ने, जति आयो इन्टु 90 गर्ने, is equal to गर्ने 553, यो 553 पोइन्ट कति आउने रहेछ? 01 प्लस अनि यतापट्टि गर्दाखेरि हामीहरूको यो 1000 डिभाइडेड बाई 1.10 को पावर के हुन्छ? 10 हुन्छ। गर्दा 385.54, 385 पोइन्ट कति आउँछ? यो 54 आउँछ। ल यो गर्दाखेरि कति प्लस 553.01 गर्दाखेरि 938.355, 938.55, यो आयो 938 पोइन्ट कति आउँछ? 55 भनेर आउने रहेछ। ल हामीहरूको 938.55 भनेर आउने रहेछ। हेर्नु त 938.55 भनेर आउने रहेछ। 10%मा ट्राई गर्दा हामीहरूले 10%मा ट्राई गर्दा 938.55। मैले फेरि एकचोटि यसलाई रिभाइज गरेर गरेँ है त। ल, रिभाइज गरेर गरेँ। हेर्नु त, 1 माइनस 1 बाई 1.10को पावर यो 10 अनि डिभाइडेड बाई 0.10 इन्टु 90 553.011 अनि प्लस हजारका मुनि 1.10को पावर यो 10 गर्दा हामीहरूको 938.55। ल ठिक छ। अब हामीहरूले एउटा कुरा के सोच्नु पर्यो भने हामीहरूले यो क्वेसनमा दिएको V0 हुन्छ नि, क्वेसनमा दिएको V0 भन्दा एउटा ठुलो भेल्यु आउनुपर्छ, एउटा सानो भेल्यु आउनुपर्छ क्या। अब यहाँनिर चाहिँ त्यो टाइपको देखा पर्यो है त। ल, अब हामीहरूले यहाँ कम्पेयर पनि गर्नुपर्छ। अरू बेला चाहिँ हामीहरूको के हुन्थ्यो भने त्यो 10.017 आएको हुन्छ नि, 10.017 आउँदाखेरि 10 र हामीहरू केमा ट्राई गर्थ्यौँ, 11मा ट्राई गर्थ्यौँ। भनेको 10.017 भनेको 10 भन्दा स्लाइटली त ठुलो हो नि त, अलिकति त ठुलो हो नि त। त्यही भएर 10मा अनि फेरि के गर्थ्यौँ, 11मा ट्राई गर्थ्यौँ। तर अब हामीले यहाँ के गर्नु पर्यो भने हामीले सुरुमा 10मा ट्राई गऱ्यौँ नि, 10%मा ट्राई गर्दा हेर्नु त यो क्वेसनले दिएको V0 भन्दा हामीहरूको के आयो त, क्वेसनले दिएको V0 भन्दा सानो भेल्यु आइदियो क्या। 10%मा ट्राई गर्दा यो सानो भेल्यु आयो भने ठुलो भेल्यु निकाल्नको लागि रेट हामीहरूले के गर्नुपर्छ, रेट हामीहरूले घटाएर ट्राई गर्नुपर्ने हुन्छ है त। ए हामीहरूको यहाँ हेर्नु त यो 939 भन्दा के आइदियो त, यहाँनिर 939 भन्दा सानो भेल्यु आइदियो। ए यहाँ हेर्नु त हामीले सुरु फर्स्ट एटेम्प कतिमा गरेको, 10%मा गरेको, फर्स्ट एटेम्प 10%मा गरेको। त्यही भएर अब 10%मा ट्राई गर्दाखेरि योभन्दा के भइदियो त, यो 939 भन्दा यो सानो भेल्यु आइदियो। अब ठुलो भेल्यु निकाल्न रेट घटाएर चाहिँ ट्राई गर्नुपर्छ। हेर्नु रेट के गर्नुपर्छ, घटाएर ट्राई गर्नुपर्छ। भने अघि 10मा ट्राई गरेको थियो भने सेकेन्ड एटेम्प चाहिँ हामीले 9मा ट्राई गर्नु पर्यो है त। ल, त्यही भएर सेकेन्ड we try at हामीले कति गर्नु पर्यो, 9%मा ट्राई गर्नु पर्यो है त। ल, यो हाम्रो लागि केडी हुन्छ। हेर्नु त यसरी पनि पो गर्नुपर्ने हुन्छ त बेला बेला। ल, तर यस्तो खालको क्वेसन भनेको त हामीहरूलाई एउटा एउटा मात्रै दिन्छन् एक्जाममा, तर दिइहाल्यो भने हामीहरूले एउटा बेसिक कुरा चाहिँ के थाहा पाउनुपर्छ भने यो क्वेसनले दिएको V0 भन्दा एउटा ठुलो भेल्यु निकाल्नुपर्छ, एउटा क्वेसनले दिएको V0 भन्दा सानो भेल्यु निकाल्नुपर्ने हुन्छ क्या जहिले पनि। ल, भने अब हामीहरूले सुरुमा 10.017 आयो भने यो 10 भन्दा स्लाइटली ठुलो हो, 11 भन्दा सानो हो। हामीले त सुरुमा 10%मा ट्राई गरेको हो नि त, 10%मा ट्राई गर्दा के भयो त, हाम्रो यो क्वेसनले दिएको V0 भन्दा सानो भेल्यु आयो। अब अर्को ठुलो भेल्यु निकाल्नै पर्छ क्या, त्यही भएर ठुलो भेल्यु निकाल्नको लागि रेट घटाएर ट्राई गर्नुपर्छ। अब तपाईँले अझै 11मा ट्राई गर्नुभयो भने झन् सानो भेल्यु आउँछ, दुइटै सानो सानो भेल्यु हुन्छ, सानो सानो भेल्युबाट मात्रै गर्न पाइँदैन क्या ट्रायल एन्ड एरर एप्रोचमा। भने हामीले हेर्नु त 10%मा ट्राई गर्दा के भयो त, यो क्वेसनले दिएको भन्दा हाम्रो सानो भेल्यु आयो। 10%मा सानो भेल्यु आयो भने अब ठुलो भेल्यु निकाल्न रेट घटाउनु पर्छ, ठुलो भेल्यु निकाल्न रेट घटाउनु पर्छ। हामीहरूले नर्मल्ली सोच्दा त कसरी सोचेको थियो, 10.017 आयो भने यो 10 भन्दा स्लाइटली ठुलो हो, 11 भन्दा सानो हो, त्यही भएर 10 र 11मा ट्राई गर्ने भनेर हामीहरूले त सोचिराखेको थियो। तर हामीहरूले के गर्नु पर्यो, 10%मा ट्राई गर्दा के भयो त, योभन्दा हामीहरूको के भइदियो त, सानो भेल्यु आइदियो। जब सानो भेल्यु आउँछ अब ठुलो भेल्यु चाहिन्छ हामीहरूलाई, योभन्दा ठुलो भेल्यु निकाल्न हामीले के गर्नु पर्यो, अघिको भन्दा रेट घटाएर चाहिँ ट्राई गर्नु पर्यो। त्यही भएर सेकेन्ड we try at 9%। अब तपाईँले 11मा ट्राई गर्नुभयो भने फेरि झन् सानो भेल्यु आउँछ। हेर्नु सानो सानो भेल्यु त निकाल्नु भएन, एउटा सानो र एउटा ठुलो त आउनै पर्यो। त्यही भएर सेकेन्ड we try at 9%मा अब V0 निकाल्नको लागि हामीहरूको के हुन्छ, I into 1 minus 1 by यो 1 प्लस केडीको पावर के हुन्छ, यो n हुन्छ, होल डिभाइडेड बाई केडी हुन्छ, अनि प्लस यो m divided by 1 plus केडीको power के हुन्छ, यो n हुन्छ। भनेपछि अब आई भनेको हेर्नु त, आई भनेको हामीहरूको 90 रुपियाँ दिएको छ, यो 90 रुपियाँ भइहाल्यो, इन्टु 1 माइनस 1 बाई अब 9मा ट्राई गर्दैछौँ, यो केडी भनेको त हाम्रो लागि 9 हो नि त, 1.09, 1.09 है त, को पावर अब कति हुन्छ त, हाम्रो मेच्युरिटी पिरियड 10 वर्ष दिएको छ, होल डिभाइडेड बाई के हुन्छ, 0.09 हुन्छ है, अनि प्लस अनि फेरि एम भनेको 1000, एम भनेको 1000 बाई 1.09 को पावर कति हुन्छ, यो 10 हुन्छ। ल अब यसलाई पुरा गर्दा हेर्नु त हामीले 1 माइनस 1 बाई 1.09 को पावर कति हुन्छ, 10 गर्ने is equal to गर्ने, अनि फेरि डिभाइड बाई 0.09 गर्ने, फेरि is equal to गर्ने, जति आउँछ इन्टु 90 गर्ने, is equal to गर्ने 577.58, यो आउँछ हामीहरूको 577 पोइन्ट कति आउँछ, 58 आउँछ, प्लस 577.58 अनि 1000 डिभाइड बाई 1.09 को पावर 10 गर्दा आउँछ हामीहरूको 422.41, 422 पोइन्ट कति आउँछ? 41 आउँछ। ल अब यो गर्दाखेरि हेर्नु त हामीहरूको 577.58 गर्दाखेरि 999.99 यो आयो, 999 पोइन्ट कति आउँछ? 99 आउँछ, 999.99। भनेपछि त हामीहरूले के गर्नु पर्दो रहेछ, यो कुरा पनि ख्याल गर्नु पर्दो रहेछ। हेर्नु त यो 939 भन्दा त्यो सानो आयो, अब यो 939 भन्दा ठुलो आयो। भनेपछि हामीहरूले नर्मल्ली सोचेर गरे अब 10.017 भने 10 भन्दा स्लाइटली ठुलो हो अनि 11 भन्दा त सानो हो यो भ्यालु। त्यही भएर हामीहरूले त ट्राई गर्दा 10 र 11मा ट्राई गर्थ्यौँ नि, त्यही भएर फर्स्ट एटेन्ड हामीहरूको 10मा ट्राई हुने भयो। अब 10%मा ट्राई गर्दा के भयो त? 10%मा ट्राई गर्दा हामीहरूको के आइदियो त यो भ्यालु? 10%मा ट्राई गर्दा यो क्वेसनको V0 भन्दा सानो आइदियो, अर्को ठुलो भ्यालु चाहिन्छ क्या। अब 10मा सानो आयो भने अब रेट घटाएर ट्राई गर्दा मात्रै ठुलो आउँछ, बढाएर गरियो भने झन् सानो सानो हुँदै जान्छ क्या। त्यही भएर हामीहरूले 9मा ट्राई गरेर यसरी निकाल्यौँ। अब हेर्नु त योभन्दा क्वेसनले दिएको V0 भन्दा एउटा ठुलो र एउटा सानो हुनु पर्यो क्या त्यसरी। ल यो कुरा चाहिँ हामीहरूले बुझ्नु पर्यो। अब अरू बेला चाहिँ के हुन्थ्यो भने हामीहरूले जुन आउँथ्यो नि पहिलो एटेममा ट्राई गर्दा ठुलो भ्यालु आउँथ्यो अनि एक स्टेप रेट बढाएर गर्दा सानो भ्यालु आउँथ्यो, ठिक्क मिलिराखेको हुन्थ्यो। तर यहाँ चाहिँ त्यो प्रोसेसबाट अब फेल खायो है त। ल त्यसरी गर्न हामीहरूले यो हेर्नु पनि पर्यो। एक्जाममा एक सरो चाहिँ तपाईँहरूले के गर्ने, यो क्वेसनले दिएको V0 भन्दा YTM निकाल्नु भनेर आयो भने क्वेसनले दिएको V0 भन्दा ठुलो र सानो आएको छ कि छैन, दुइटै सानो सानो भ्यालु छ भने के गर्ने, अब रेट घटाएर ट्राई गर्ने अनि ठुलो भ्यालु आउँछ। दुइटै ठुलो ठुलो भ्यालु छ भने रेट बढाएर ट्राई गर्ने अनि सानो भ्यालु आउँछ। ल त्यसरी हामीहरूले हेर्नुपर्छ। अब यति गरिसकेपछि के भयो हामीहरूको, अब इन्टरपोलेसन गर्नु पर्यो है त। ल अब बाई इन्टरपोलेसन हेर्नु त, बाई यो इन्टरपोलेसन, अब इन्टरपोलेसन भनेर हामीहरू गरिदिन्छौँ। हेर्नु त अब इन्टरपोलेसन हामीहरू के निकाल्छौँ भन्दा अब एक्चुअल YTM, हामीहरूलाई त YTM निकाल्नु भनेको छ। YTM निकाल्नको लागि हामीहरूको formula LR plus value LR minus V0 by value LR minus value HR, last one के हुन्छ HR minus LR भन्ने हुन्छ। ल हेर्नु त यो लोवर रेट भनेको कति छ, अब हाम्रो लोवर रेट भनेको अब हेर्नु त 10 र 9मा ट्राई गरियो भने 9 लोवर रेट हो अनि 10 के भयो हाम्रो हाइयर रेट भयो। ल अब लोवर रेट हेर्नु त, लोवर रेट भनेको हाम्रो 9 भइहाल्यो अनि प्लस अब यो लोवर रेटको भ्यालु, यो लोवर रेटको भ्यालु हामीहरूले हेऱ्यौँ भने 999.99, 999.99 माइनस V0 भनेको जहिले पनि क्वेसनले दिएको V0 हुन्छ, 939 दिएको छ, 939 दिएको छ, 939 भनेर दिएको छ, 939 भनेर दिएको छ, होल डिभाइडेड बाई अनि लोवर रेटको भ्यालु, लोवर रेटको भ्यालु कति छ 999, 999.99 अनि हाइयर रेटको भ्यालु कति छ, हाइयर रेटको भ्यालु भनेको 938.55, 938 पोइन्ट कति रहेछ 55 अनि higher rate minus lower rate, higher rate भनेको यो 9 भइ 10 भइहाल्यो, लोवर रेट भनेको 9 भइहाल्यो है त। ल भनेपछि यो 9% दिएको रहेछ प्लस अब यहाँ मासतिर गर्दाखेरि कति आउँछ 999.99 माइनस 939 गर्दाखेरि माथि 60.99 आउँछ हामीहरूको, मासतिर 60.99 भनेर आउँछ अनि डिभाइडेड बाई 999.99 माइनस 938.55 गर्दाखेरि हामीहरूको 61.44, यो 61.44 आउँछ, इन्टु कति हुन्छ 1 हुन्छ। अब यो 9%को 9% भयो प्लस यहाँ गर्दाखेरि हेर्नु त 60.99 बाई 61.44 अनि इन्टु 1 गर्दाखेरि 0.9926, 0.992 आउँछ, 993 आउँछ। अब यो गर्दाखेरि 9.993%, यो एप्रोक्सिमेट 10% नै भन्दाखेरि पनि हुन्छ। यो एप्रोक्सिमेट कति पर्सेन्ट भयो 10%। यो चाहिँ हामीले के निकाल्यौँ YTM निकाल्यौँ है त। ल यो हामीले के निकाल्यौँ YTM निकाल्यौँ। यसरी हामीहरूले गर्नुपर्ने हुन्छ। हामीहरूलाई अब YTM को चाहिँ यहाँनिर एन्सर दिएको रहेन रहेछ। ल YTM को एन्सर दिएन, हामीले त्यसरी गर्ने भन्ने कुरा हामीहरूले बुझिहाल्यौँ। अब बोन्ड डीमा हामीहरू जान्छौँ। अब कहाँ जान्छौँ बोन्ड डीमा जान्छौँ। हेर्नु त अब अब कहाँ जान्छौँ हामीहरू? यो बोन्ड डीमा जान्छौँ। अब बोन्ड डीमा हामीहरू जान्छौँ। ल हेर्नु त, अब बोन्ड डीमा जान्छौँ। बोन्ड डीमा हामीहरूलाई के भनेको छ भने हेर्नु त, 10% कुपन बोन्ड भनेको 10% ब्याज दिने किसिमको, 10% कुपन बोन्ड भनेको 10% ब्याज दिने यी कुपन रेट, यो कुपन रेट भनेको सानो आई अथवा सी 10% ब्याज दिने किसिमको बोन्ड रहेछ, 10% ब्याज दिने किसिमको बोन्ड रहेछ। 4 इयर म्याचुरिटी, यसको म्याचुरिटी पिरियड 4 वर्ष रहेछ। यसको म्याचुरिटी पिरियड कति रहेछ त? यसको म्याचुरिटी पिरियड कति वर्ष रहेछ त? म्याचुरिटी पिरियड यसको 4 वर्ष रहेछ। 10% ब्याज दिने बोन्डको म्याचुरिटी पिरियड 4 वर्ष रहेछ। यिल्ड टु म्याचुरिटी भनेको 12% रहेछ। यिल्ड टु म्याचुरिटी हेर्नु त, यो yield to maturity भनेको केडी, यिल्ड टु म्याचुरिटी भनेको केडी, यो 12% रहेछ यिल्ड टु म्याचुरिटी। हामीहरूलाई yield to maturity 12, calculate duration of bond D। ल फेरि त्यही, फेरि तेरी कहानी याद आई भने जस्तै ड्युरेसन अफ बोन्ड डी हामीले के निकाल्नु पर्यो? यो ड्युरेसन अफ बोन्ड हामीले के गर्नु पर्यो? ड्युरेसन अफ बोन्ड डी हामीले निकाल्नु पर्यो। र हामीहरूलाई के थाहा छ भने ड्युरेसन निकाल्नका लागि फर्मुला के हो? 1 प्लस why. हेर्नु त, ड्युरेसन निकाल्ने हामीहरूको फर्मुला 1 प्लस why कामुनि why minus फेरि 1 प्लस why हैन, 1 plus y plus n times c minus y whole divided by फेरि यो c times 1 plus y को पावर n minus 1 plus के हुन्छ y। ए के साह्रो सजिलो, ए के साह्रो सजिलो। लु हेर्नु त यहाँ अब 1 प्लस why, why भनेको YTM, ल यो KD yield to maturity, KD भनेकै वाई हुन्छ, यो कुपन रेट भनेकै हाम्रो सी हुन्छ। अब 1 प्लस why, why भनेको 12 0.12 कामुनि के हुन्छ 0.12 हुन्छ, माइनस फेरि 1 प्लस 0.12 अनि प्लस एन भनेको कति छ म्याचुरिटी पिरियड 4, यो सी भनेको कुपन रेट हामीहरूलाई 10% 0.10 अनि वाई भनेको हामीहरूको 12 0.12 हुन्छ, होल डिभाइडेड बाई के हुन्छ फेरि सी भनेको 10% 0.10 हुन्छ अनि 1 प्लस अब वाई भनेको कति हुन्छ त, वाई भनेको यही केडी हुन्छ। हेर्नु त भ्यालुहरू राखौँ ल, 1 2 को पावर टाइम भनेको कति हुन्छ 4 हुन्छ, माइनस 1 प्लस why भनेको 12 0.12 भन्ने हुन्छ। लु हेर्नु एके साह्रो सजिलो, 1.12 को पावर मुनि 0.12 हुन्छ, माइनस फेरि 1.12 हुन्छ, प्लस अब यहाँ हेर्नु त यसलाई एकैचोटि गरिदिउँ ल, एकैचोटि अस्ति पनि हामीहरू एकैचोटि गर्थ्यौँ। यो 0.10 मा 0.10 माइनस 0.12 त्यो लेस गर्दाखेरि हेर्नु त 0.02 हुन्छ, यो लेस गर्दा 0.02 हुन्छ, माइनसमा 0.02 इन्टु 4 इन्टु 4 गर्दाखेरि माइनस 0.08। यो सबै गर्दा पहिले यसमा यो घटाउने जति हुन्छ यसले गुणा गर्दा माइनस 0.08 हुन्छ, माइनस प्लस के हुन्छ माइनस 0.08 हुन्छ। ल माइनस प्लस त माइनस हो नि त। अब यहाँ तलतिर गर्दाखेरि 0.10 हुन्छ, अब यसलाई पुरा गर्दाखेरि कति हुन्छ 1.12 को पावर यो 4, 1.12 को पावर 4 माइनस 1 अनि प्लस 0 पोइन्ट कति हुन्छ 12 भन्ने हुन्छ। ल हेर्नु त अब यसलाई भाग गर्दा 1.12 बाई 0.12 गर्दाखेरि आउँछ हामीहरूको 9.33, यो गर्दाखेरि हामीहरूको 9.33 आउँछ, माइनस अब यहाँनिर गर्दा कति आउँछ माथि 1.12 माइनस 0.08 गर्दा 1.04, यो 1.04 भनेर आउँछ, होल डिभाइडेड बाई यसलाई सल्भ गर्दाखेरि कति आउँछ, पहिले के गर्ने भने नि यो गरिदिने, हेर्नु त म जे थिच्छु त्यही थिच्नु ल, 1.12 को पावर 4 गर्ने, is equal to गर्ने, अनि माइनस 1 गर्ने, फेरि is equal to गर्ने, अनि इन्टु 0.10, 0.10 गर्दा 0.0574, 0.0574 प्लस 0.12 आउँछ।
ल यो गर्दाखेरि 9.33 9.33 माइनस यो गर्दाखेरि 1.04 बाई, ल एकचोटि फेरि मैले 1.04 डिभाइडेड बाई त्यो जोड्दाखेरि 0.0574 प्लस 0.12 गर्दाखेरि आउँछ हामीहरूको 0.1774, 0.1774 आउँछ। लु हेर्नु त यो 9.33 माइनस ल 9.33 9.33 माइनस ल 1.04 बाई 0.1774 गर्दाखेरि आउँछ 8.5.86। ल यो 5 पोइन्ट कति आउँछ? 86 आउँछ। ल यो सबै गर्दा 9.33 गर्दा यसको ड्युरेसन 3.47, यो 3.47 इयर भनेर आउँछ है त। ल duration of this bond D, यो बोन्ड डीको ड्युरेसन 3.47 आउने रहेछ। हेर्नु त कति सजिलो, 3.47 आउने रहेछ duration of the bond D. Bond डीको त अर्कै केही निकाले जस्तो छ, 14.02% निकालिदिएको रहेछ। अब यो त बोन्डको ड्युरेसन निकाल्नु भनेको छ, हामीहरूले ड्युरेसन निकालिसक्यौँ है त। ल बोन्ड डीको चाहिँ अर्कै के एल टु मेच्युरिटीहरू निकालिदिए जस्तो छ, के निकालिदियो हामीहरूले क्वेसनले खोजे अनुसार, क्वेसनले भने अनुसार जे हरायो त्यो गऱ्यौँ, त्यहाँ जेसुकै होस् त्यो डजन्ट म्याटर, लु छोडिदिउँ। अब हेर्नु त अब बोन्ड ई र बोन्ड एफको हामीहरूले गर्नुपर्ने छ है त। ल बोन्ड ई र बोन्ड एफको हामीहरूले सल्भ गर्नुपर्ने छ। हेर्नु त 5 मार्क्समा यो यति गर्दा 2 4 4 4 8 9 10 आयो। अब 5 मार्क्समा अझै हामीहरूले बोन्ड ई र बोन्ड एफको गर्नुपर्ने छ। यसलाई चाहिँ अर्को पेजतिर गरौँ होला। अब बोन्ड ई र बोन्ड एफ है त। ल एउटा बोन्ड ई को दिएको छ, बोन्ड ई को दिएको छ र अर्को बोन्ड एफ को भन्दैछ है त हामीहरूलाई। ल एकै ठाउँमा बोन्ड के को भन्दैछ, बोन्ड एफ को भन्दैछ। अब के भनौँ त भन्ने कुरा हामीहरू हेरौँ। हेर्नु त बोन्ड ई सुरुमा बोन्ड ई दियो, बोन्ड ई र बोन्ड एफ को इन्फर्मेसन दियो। त्यहाँ बोन्ड ई भनौँ म्याच्योर्ड आफ्टर 5 इयर, 5 वर्षमा म्याच्योर्ड हुन्छ अरे। बोन्ड ई 5 वर्षमा म्याच्योर्ड हुन्छ अरे। हेर्नु त बोन्ड ई को यो म्याच्युरिटी पिरियड, यो म्याच्युरिटी पिरियड बोन्ड ई को म्याच्युरिटी पिरियड कति वर्षमा? 5 वर्षमा यो म्याच्योर्ड हुन्छ अरे। यो कति वर्षमा? 5 वर्षमा म्याच्योर्ड हुन्छ अरे हैन। अनि हेज अ कुपन रेट हो, यसको कुपन रेट 8.25% अरे। यसको कुपन रेट 8.25%। यो कुपन रेट भनेको 8.25%, 8.25%। र अब बोन्डको फेस भ्यालु कति हुन्छ त? बोन्डको फेस भ्यालु भनेको हामीहरूलाई थाहा छँदैछ, बोन्डको फेस भ्यालु त 1000 हुन्छ। र अब यसको एनुअल इन्ट्रेस्ट कति हुन्छ त हेर्ने त, एनुअल इन्ट्रेस्ट भनेको कति हुन्छ? ठुलो आई यो 8.25% हुन्छ। के को त? हजारको। हजारको 8.25% भनेको 82 रुपियाँ 50 पैसा हुने रहेछ। लु हेर्नु त यसको 82 रुपियाँ 50 पैसा भयो है त। फेस भ्यालु त हजारै हो, फेस भ्यालु त हाम्रो हजारै हो। अनि अब फेरि बोन्ड एफको कुरा गरौँ। अब बोन्ड एफको के भन्दैछ? बोन्ड एफको म्याच्युरिटी आफ्टर 10 इयर, बोन्ड एफको म्याच्युरिटी पिरियड 10 वर्ष छ। बोन्ड एफको म्याच्युरिटी पिरियड 10 वर्ष छ, यसको 5 वर्ष, यसको 10 वर्ष। हेर्नु त यसको म्याच्युरिटी पिरियड, बोन्ड एफको म्याच्युरिटी पिरियड भनेको कति वर्ष रहेछ? 10 वर्ष रहेछ। अनि यसको कुपन रेट पनि सेमै दिए जस्तो छ। कुपन रेट भनेको आए यो 8.25% छ। कहाँ छ, कहाँ छ भन्नु त? ए कहाँ छ? ए यहाँ हेर्नु त बोन्ड एफको म्याच्युरिटी पिरियड 10 वर्ष, यसको कुपन रेट 8.25%, यसको 8.25%। अब यसको एनुअल इन्ट्रेस्ट चाहिँ कति हुन्छ त? एनुअल इन्ट्रेस्ट भनेको ठुलो आई यही 8.25% हुन्छ। के को? फेस भ्यालु हजारको, हजारको गर्दाखेरि कति आउँछ? 82 रुपियाँ 50 पैसा। किनभने बोन्डको फेस भ्यालु त कति हुन्छ हामीहरूलाई थाहा छँदैछ। फेस भ्यालु अफ बोन्ड भनेको कति हुन्छ त? 1000 रुपियाँ हुन्छ। बोन्डको फेस भ्यालु कति हुन्छ? 1000 रुपियाँ हुन्छ। र अब हामीहरूलाई यहाँ के भन्दैछ भनेदेखि हेर्नु त, मार्केट, यो मार्केट इन्ट्रेस्ट रेट are currently 10% हैन। यो कुपन रेट त दुईटैको 8.25 8.25 छ। अब market interest rate are currently 10%, market interest rate के छ अरे 10% छ भने given the same coupon rate, coupon rate एउटै अरे, अनि for the both bond and the same market interest rate, दुईटैको market interest rate 10%, market interest rate are currently 10%। हामीहरूलाई के दिएको रहेछ? मार्केट इन्ट्रेस्ट रेट यो दिएको रहेछ, मार्केट इन्ट्रेस्ट रेट दिएको रहेछ। मार्केट इन्ट्रेस्ट रेट भनेको केडी, यतापट्टि पनि 10%, यतापट्टि पनि हामीहरूको के हुन्छ यो market interest rate, market interest rate कति हुन्छ? यो केडी कति पर्सेन्ट हुन्छ? 10% हुन्छ। मार्केट इन्ट्रेस्ट रेट 10% अरे भने हेर्नु त, given the same coupon rate for the both bond and the same market interest rate, does the price of the each bond differ? दुईटाको प्राइस फरक हुन्छ भन्दैछ। फरक त हुन्छ, मार्केट इन्ट्रेस्ट रेट पनि सेम छ, कुपन रेट पनि सेम छ, तर पनि प्राइस फरक हुन्छ किनभने म्याचुरिटी पिरियडै अलग छ नि त। त्यही भएर म्याचुरिटी पिरियडको इम्प्याक्टको कारणले गर्दा के हुन्छ, बोन्डको प्राइस त फरक हुन्छ, किनभने लङ टर्म म्याचुरिटी पिरियडमा यो के हुन्छ, म्याचुरिटी रिस्क धेरै हुन्छ नि त। म्याचुरिटी रिस्क धेरै हुन्छ मतलब लामो समयको बोन्डमा ब्याज दरमा परिवर्तन हुन सक्ने सम्भावना धेरै हुन्छ। ब्याज दरमा परिवर्तन हुन सक्ने जुन सम्भावनाको कारणले गर्दा, ब्याज दरमा भएको परिवर्तनको कारणले गर्दा पछि बोन्डहरूको प्राइसमा परिवर्तन हुन्छ नि, त्यसलाई नै म्याचुरिटी रिस्क भनिन्छ क्या। त्यही भएर हेर्नु त सबै सेम हो, कुपन इन्ट्रेस्ट रेट दुइटैको सेम छ, मार्केट इन्ट्रेस्ट रेट दुइटैको सेम छ, तर म्याचुरिटी पिरियड फरक परेको कारणले यसको प्राइस चाहिँ फरक हुन्छ क्या। हामीहरूलाई के भन्दैछ भने given the same coupon rate for both bond and the same market interest rate, दुइटै सेम हो, does the price of each bond differ, दुइटाको प्राइस डिफर हुन्छ अरे त भनेर भन्दैछ। दुइटाको प्राइस अब डिफर हुन्छ हुँदैन, न्युमेरिकल्ली रूपमा चेक गरौँ न। दुईटाको प्राइस अब डिफर हुन्छ हुँदैन, न्युमेरिकल्ली रूपमा हामीहरू चेक गरिदिउँ त। ल प्राइस डिफर हुन्छ हुँदैन, यसको भ्यालु निकालौँ। भ्यालु निकाल्न I into 1 minus 1 by 1 plus केडीको power यो एन डिभाइडेड बाई यो केडी हुन्छ, अनि फेरि plus M divided by 1 plus केडीको power यो के हुन्छ, यो एन हुन्छ। ल यो अब आई भनेको कति दिएको छ, इन्ट्रेस्ट भनेको 82 रुपियाँ 50 पैसा, 82 रुपियाँ 50 पैसा, 1 माइनस 1 बाई अब केडी भनेको कति दिएको छ, यो केडी भनेको 10%, 10 भनेको 0.10 जोड्दाखेरि 1.10 हुन्छ हैन, को होल पावर 5 हुन्छ, यो डिभाइड बाई 0.10 हुन्छ, अनि प्लस एम भनेको फेस भ्यालु 1000 हुन्छ, 1.10 को पावर कति हुन्छ, 5 हुन्छ। ल यसलाई पुरा गर्दाखेरि हेर्नु त, पहिले हामीलाई गर्ने तरिका थाहा छ, 1 माइनस 1 बाई 1.10 को पावर 5 is equal to अनि डिभाइड 0.10 गर्ने, is equal to गर्ने इन्टु 82 रुपियाँ 50 पैसा, 82 रुपियाँ 50 पैसा गर्दा 312, यो आउँछ हामीहरूको 312.74 आउँछ, प्लस यतापट्टि गर्दाखेरि 1000 डिभाइडेड बाई 1.10 को पावर 5 गर्दाखेरि 620.92, 620 पोइन्ट कति आउँछ, 92 आउँछ। ल यो गर्दाखेरि हामीहरूको कति आउँछ, प्लस 321.74 गर्दाखेरि 942.66, 942 पोइन्ट कति आउँछ, 66 भनेर यसरी आउँछ। अब यतापट्टि पनि गरौँ, एउटाको प्राइस त हामीहरूले निकाल्यौँ 942.66 भनेर निकाल्यौँ, 942.66 भनेर निकाल्यौँ, 933 भनेर दिएछ, फेरि 933 भनेर दिएको रहेछ, हामीहरूले 42 निकाल्यौँ। होइन के पारा हो यो भनेर भन्नु जस्तो भयो, 82 रुपियाँ 50 पैसा होइन, 82 रुपियाँ 50 पैसा पख्नु ल, म एकचोटि यो करेक्सन गर्छु है त। 1 माइनस 1 बाई 1.10 को पावर यसको 5 हो, into divided by 0.10 is equal to 3.79 आउँछ, इन्टु 82 रुपियाँ 50 पैसा गर्दा 312.74 ठिक छ। अनि यता 1000 डिभाइडेड बाई 1.10 को पावर 5 गर्दाखेरि हामीहरूको आउँछ 620, 620.92, 620.92 आउँछ, अनि प्लस 312.74, 74 गर्दा ओ 933, मैले के जोडेँ ए बाबा, 933.66 होइन, कति बज्यो र मेरा आँखा पुरै तिरिमिरी झ्याइँ हुन थालेका, अब 12 बजेछ। गुड मर्निङ सबैजनालाई।
अब यहाँ हेर्नु त, रातिको 12 बजे ट्याक्कै हेर्नु त। अब यो 933.66 आयो। अब यतापट्टि हेर्नु त, फेरि हामीहरू V0 निकाल्छौँ। यतापट्टि पनि के गर्छौँ, यो V0 निकाल्छौँ है त। ल अब V0 कसरी निकाल्छौँ त हामीहरू भने V0 निकाल्नको लागि फेरि त्यही I into 1 minus 1 by 1 plus KD को पावर यो n by KD हुन्छ, अनि फेरि plus M divided by 1 plus KD को पावर यो n भन्ने हुन्छ। ल हेर्ने त, यो गर्दाखेरि हामीहरूको आई भनेको इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको त्यही 82 रुपियाँ 50 पैसा छ, 82 रुपियाँ 50 पैसा छ इन्टु अब 1 माइनस 1 बाई अब 1 प्लस केडी, केडी भनेको 10% हो, 1.10 को पावर कति हुन्छ 5 हुन्छ, बाई अब केडी भनेको 10 0.10 हुन्छ, अनि प्लस एम भनेको फेस भेल्यु 1000 बाई 1.10 को पावर कति हुन्छ 5 कि 10 हो, 10 हो। यतापट्टि चाहिँ म्याचुरिटी पिरियड 10 हो है त, यतापट्टि चाहिँ म्याचुरिटी पिरियड 10 हो, यतापट्टि म्याचुरिटी पिरियड कति हो त 10 हो। ल अब यो गर्दाखेरि 1 माइनस 1 बाई 1.10 को पावर कति हुन्छ 10 हुन्छ, is equal to गर्ने डिभाइड बाई 0.10 गर्ने is equal to गर्ने इन्टु 82 रुपियाँ 50 पैसा हुन्छ, गर्दा 906.93। यतापट्टि आउँछ हामीहरूको रुपिज 906 पोइन्ट कति आउँछ 93 आउँछ, प्लस अनि उतापट्टि गर्दाखेरि 1000 हुन्छ, डिभाइड बाई 1.10 को पावर कति हुन्छ 10 गर्ने, गर्दा 385.54, 385 पोइन्ट कति आउँछ 54 आउँछ। ल यो सबै गर्दाखेरि हामीहरूको कति आउने रहेछ 385.54 प्लस 906.93 गर्दाखेरि 1292.47, यो 1292 पोइन्ट कति आउँछ 47 आउँछ। ल यो 1292 पोइन्ट कति आउने रहेछ त 47 आउने रहेछ। अब हेर्नु त हामीहरूले निकाल्यौँ दुइटैको भ्यालु अफ बोन्ड निकाल्यौँ हो, फेरि यसमा पनि तिरिमिरी झ्याइँ, ए फेरि यसमा पनि तिरिमिरी झ्याइँ, होइन के पारा हो यो, होइन के भएको यो। ल हेर्नु त फेरि मैले के गरेँ 1 माइनस 1 बाई 1.10 को power 10 is equal to divide by 0.10 is equal to 6 point something आउँछ इन्टु 82 रुपियाँ 50 पैसा 506, धत्तेरिका 506 लेखेको कहाँबाट 906, 506 समथिङ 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 प्लस 385.54 गर्दाखेरि 892.46, 892.46 भनेर यसरी आउने रहेछ भने अब हेर्नु त 892.46 यो भइहाल्यो। Is so अब हामीहरूलाई के भनेको छ, given the same coupon rate, दुइटैको कुपन रेट सेम थियो अनि both bond the same market interest rate, दुइटैको market interest rate same थियो। Does the price of this each bond differ, यिनीहरूको प्राइस डिफर भयो अरे त यस दुईटाको प्राइस हामीहरूको के छ डिफर छ। If so why are this price differ, किन प्राइस डिफर भयो त भन्दा due to the effect of the maturity period है त। ल म्याचुरिटी पिरियडको कारणले गर्दा यस्तो भयो, किनभने म्याचुरिटी पिरियड त अलग छ नि त, त्यही भएर म्याचुरिटी पिरियड धेर भएकोमा म्याचुरिटी रिस्क पनि धेरै हुन्छ क्या। हेर्नु त यसको कम्पेरिजनमा यसमा त म्याचुरिटी पिरियड धेरै छ नि त, अब म्याचुरिटी पिरियड धेरै छ भने यसमा म्याचुरिटी रिस्क धेरै हुन्छ। अब जुनमा धेरै रिस्क छ नि हो त्यसको प्रेजेन्ट भ्यालु जहिले पनि के हुन्छ थोरै हुन्छ भन्ने कुरा हामीहरूले बुझ्नुपर्छ। हामीहरूले सिम्पल लेख्दाखेरि भइहाल्छ, due to the effect of the maturity period भनेर लेख्दा भयो। ल यहाँ हेर्नु त the price of, यसलाई लेखिदिउँ अब, the price of each bond, the price of each bond are differ, यो differ in each other due to the effect due to the EFFECT effect of, due to the effect of maturity period, due to the effect of maturity, longer maturity, more exposed to maturity risk भनेर हामीहरू यसरी भन्न सक्छौँ। ल यो लङ्गर टर्म बोन्डले धेरै म्याचुरिटी रिस्क एक्सपोज गरिराखेको भएको कारणले गर्दा त्यहाँ रिस्क धेरै हुन्छ नि त, रिस्क धेरै भइसके पछाडि त्यसको प्रेजेन्ट भ्यालु चाहिँ के हुन्छ त थोरै हुन्छ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है त। ल यसरी हामीहरूले यो क्वेसनलाई पनि सक्यौँ। अब हामीहरू जान्छौँ अर्को क्वेसनतिर। हेर्नु त, अब छलफल गर्दा हुने खालको थियो भने छलफल गरौँ, होइन भनेदेखि चाहिँ हामीहरू अर्को क्लासमा गरौँला है त, किनभने हामीहरू त एनालाइटिकल क्वेसनहरू गर्दैछौँ। अब एनालाइटिकल क्वेसनहरू गर्दाखेरि त अलिकति त टाइम लागिहाल्छ ल। यहाँ हेर्नु त, अब यो क्वेसन हामीहरूलाई के भन्दैछ भनेदेखि यो 2072 सालमा सोधेको क्वेसन रहेछ। यो Grand Bank has three bond outstanding भन्दैछ। ट्री बोन्ड भनेको कि थ्री बोन्ड भनेको जेसुकै भन्नुहोस्, outstanding each with 3 year to maturity। हरेकको के छ अरे यो 3 वर्ष नि म्याचुरिटी पिरियड छ अरे। हेर्नु है त, हरेकको के छ अरे यो 3 इयर टु म्याचुरिटी, 3 वर्ष म्याचुरिटी छ अरे। अनि फेस भ्यालु कति छ अरे 1000 छ अरे। अब फेस भ्यालु भनेको त हामीहरूको एम भइहाल्यो, अनि 3 वर्ष म्याचुरिटी भनेको यो म्याचुरिटी पिरियड भइहाल्यो। म्याचुरिटी पिरियड कति वर्ष भयो त यो 3 वर्ष भयो होइन। अन्त first bond is pure discount bond, pure discount bond अरे, डिस्काउन्टेड। अब प्योर डिस्काउन्ट मतलब प्योर डिस्काउन्ट बोन्डमा चाहिँ ब्याज दर हुँदैन, त्यो धेरै छुटमा इस्यु गरेको हुन्छ क्या। अथवा हामीहरूले यहाँ हेर्नु त, the first bond is the pure discount bond, pure discount bond अरे भन्नुको मतलब जिरो कुपन बोन्ड भनेर बुझ्दाखेरि पनि हुन्छ। करेन्टली सेल भनेको 816.30 रहेछ। What is the yield to maturity? अब प्योर डिस्काउन्ट बोन्ड मतलब जिरो कुपन बोन्ड भनेर बुझ्दा पनि हुन्छ, यहाँनिर ब्याज उल्लेख गरेको हुँदैन है त। ल, धेरै छुटमा इस्यु गरेको बोन्ड भनेर बुझ्दाखेरि पनि हुन्छ यसलाई। यस्तो अब बोन्डमा किन धेरै छुट दिएर इस्यु गर्छ त, किनभने त्यहाँ ब्याज दरै हुँदैन नि त। त्यही भएर प्योर डिस्काउन्ट बोन्ड भनौँ भने यो जिरो कुपन बोन्ड भनेर हामीहरूले सम्बोधन गर्दा भयो यसलाई है त। ल, प्योर डिस्काउन्ट बोन्डको मतलब जिरो कुपन बोन्ड। अब यो जिरो कुपन बोन्डको के निकाल्नु भनौँ, यिल्ड टु म्याचुरिटी निकाल्नु भन्दैछ। अब YTM on zero coupon bond हामीहरूलाई थाहा छ नि, YTM on zero coupon bond कसरी निकालिन्छ है? YTM on zero coupon bond निकाल्नको लागि face value divided by V जिरोको whole power के हुन्छ 1 बाई एन माइनस 1 हुन्छ है। अब फेस भ्यालु भनेको त बोन्डको 1000 हो। अब यसको प्राइस भनेको कति दिएको छ त, यी करेन्टली सेल भनेको छ नि, currently selling price, quoted price, closing price भनेको त्यो भी जिरो भयो 816 पोइन्ट कति रहेछ 30 रहेछ को होल पावर हेर्ने त यो 1 बाई 3 माइनस 1 हुन्छ। यो प्योर डिस्काउन्ट बोन्ड मतलब छुटमा इस्यु गरिएको, धेरै छुटमा इस्यु गरेको बोन्ड, यो जिरो कुपन बोन्ड हो जसले ब्याज दिँदैन, त्यस्तो बोन्डहरू हेभी डिस्काउन्टेडमा इस्यु भएको हुन्छन् है त। ल, भने यो 1000 का मुनि कति आउँछ 816 पोइन्ट कति रहेछ 30 रहेछ। अनि यसको होल पावर एका मुनि 3 माइनस 1 गर्दा 0.0699 भनेर आउने रहेछ। ल, यो 0.06999 भनेर आउने रहेछ। यो भनेको 6.999 एप्रोक्सिमेट यो के भयो त 7% भयो। यो वाइटिएममा हामीहरूलाई समस्या हुँदैन है त। ए नम्बरको सकियो। अब बी नम्बरमा के भन्दैछ भने the second bond currently sell भनेको, अब यो सेकेन्ड बोन्ड करेन्टली सेल भनेको यो भी जिरो हुन्छ है। Currently selling price of bond भनेको त भी जिरो हो। And makes annual coupon payment भन्दैछ। एनुअल कुपन पेमेन्ट भनेको वर्षै पछि ब्याज भुक्तानी गर्छ अरे एट the rate 7% भनेको छ है। यो 7% ब्याज दिन्छ अरे भन्दैछ है त। 70 इच इयर, हरेक वर्षको ब्याज 70 हुन्छ अरे। त्यो अब बोन्डको फेस भ्यालु त 1000 रुपियाँ हो नि त, 1000को 7% 70 रुपियाँ ब्याज हुन्छ अरे। The first interest payment is due 1 year from today भनेको एक वर्ष पछाडि दिन्छ अरे ब्याज। अब हरेक वर्षमा दिन्छ भने त एक वर्ष पछाडिदेखि दिन सुरु गर्छ नि त। What is the bond yield to maturity? अब बोन्डको यिल्ड टु म्याचुरिटी निकाल्न हामीहरूलाई समस्या हुँदैन, यिल्ड टु म्याचुरिटी वाइटिएम होइन। अब वाइटिएम निकाल्ने त हामीहरूले धेरै गर्दै आइराखेका छौँ, अघि भर्खर पनि गऱ्यौँ होइन। अब यो चाहिँ के छ त हामीहरूलाई यो म्याचुरिटी पिरियड पनि दिएको छ। हेर्नु त यसको सबैको म्याचुरिटी पिरियड त 3 वर्ष हो नि त। सबैको म्याचुरिटी पिरियड कति अरे 3 वर्ष, सबैको फेस भ्यालु 1000 भने अब यो म्याचुरिटी पिरियड र यो कुपन रेट दुवै दिएको बेलामा वाइटिएम निकाल्नु भनौँ भने सुरुमा एप्रोक्सिमेट वाइटिएम निकाल्ने, एप्रोक्सिमेट वाइटिएम निकालेर त्यो ट्राई गर्दै गर्दै एक्चुअल वाइटिएमहरू निकाल्नु पर्यो। ल, अघि भर्खर पनि हामीहरूले एउटा क्वेसन गरेका थियौँ है त। ल, त्यसरी गर्नु पर्यो, नझुकिनु होला। वाइटिएम निकाल्नु सुरुमा अब हामीहरूलाई यहाँ के दिएको छ, यो सबैको म्याचुरिटी पिरियड 3 वर्ष हो। यो म्याचुरिटी पिरियड र हामीहरूलाई कुपन रेट दुवै दिएको बेलामा वाइटिएम यसरी सोध्यो भने के गर्ने, सुरुमा एप्रोक्सिमेट वाइटिएम निकाल्ने अनि के गर्ने इन्टरपोलेसन गर्दै गर्दै एक्चुअल वाइटिएम निकाल्नु पर्यो है त। ल, अब अर्को क्वेसन यसै गरी यो सक्नुहुन्छ किनभने हामीले धेरैचोटि वाइटिएम निकाल्न सिकिसकेका छौँ। सी नम्बरमा हेर्नु त, the third Bond pay 100 coupon payment भनेको 100 रुपियाँ ब्याज दिन्छ अरे। ब्याजको एमाउन्टै दियो हामीहरूलाई, ब्याजको एमाउन्ट। अरू बेला हामीहरूलाई कुपन रेट दिन्थ्यो, अब फेस भेल्युबाट, फेस भेल्युको बेसिसमा हामीहरू ब्याज निकाल्थ्यौँ। अहिले चाहिँ यो ठुलो आइदियो, एनुअल इन्ट्रेस्टै दियो हामीहरूलाई, ठुलो आइदियो। अनि at what price would the bond be trading if it is yield to maturity? यो yield to maturity भनेको के हुन्छ? yield to maturity भनेको केडी हुन्छ। अब कति प्राइसमा, at what price would the bond be trading, कति रुपियाँमा बोन्ड ट्रेडिङ हुन्छ अरे त? यसको भ्यालु निकाल्नु पर्यो, भी जिरो निकाल्नु पर्यो त्यो फर्मुला लाएर। ल, अघिकै फर्मुला लाएर आई हामीहरूलाई ब्याज पनि दिएकै छ अनि म्याचुरिटी पिरियड पनि 3 वर्ष दिएकै छ। अब त्यही लामो फर्मुला लाएर, कुन फर्मुला लाएर निकाल्नु पर्यो? भ्यालु अफ बोन्ड निकाल्नको लागि I into 1 minus 1 by 1 plus केडीको power के हुन्छ? यो एन डिभाइडेड बाई के हुन्छ? केडी, अनि फेरि plus M divided by 1 plus केडीको power के गरेर एन गरेर भ्यालु अफ बोन्ड निकाल्नु पर्यो। किनभने सबैको म्याचुरिटी पिरियड त, हरेकको म्याचुरिटी पिरियड त 3 वर्ष छ, अनि यो केडी पनि दिएकै छ, यो इन्ट्रेस्ट पनि दिएकै छ, फेस भ्यालु भनेको 1000 रुपियाँ भइहाल्यो हो। त्यसरी भ्यालु अफ बोन्ड निकालिदिनु होला। अनि what is the purpose of calculating yield to maturity to the investor? Yield to maturity किन क्यालकुलेट गरिन्छ? हामीले त यो त अगाडि पनि डिस्कस गरेको थियो नि त। yield to maturity भनेको average annual return of the investor if investor hold the bond at maturity भन्छ नि त। यदि म्याचुरिटी पिरियडसम्म बोन्डलाई होल्ड गरिरहने हो भने त्यो बोन्डबाट औसत रूपमा वार्षिक कति प्रतिशत फाइदा हुन्छ भन्ने कुराको जानकारी yield to maturity दिन्छ नि त। त्यो पत्ता लगाउनको लागि के गरिन्छ? yield to maturity calculate गरिन्छ। To identify the annual average return of the bond if investor hold the bond at maturity, we calculate the yield to maturity. त्यही भएर हामीहरू yield to maturity किन क्यालकुलेट गर्छौँ? We calculate the yield to maturity to identify the average annual return from bond if investor hold the bond at the maturity भनेर हामीहरू लेख्न सक्छौँ है त। ल, किन निकालिँदो रहेछ त yield to maturity YTM किन निकालिँदो रहेछ त? यदि लगानीकर्ताले त्यो बोन्डलाई म्याचुरिटी पिरियडको अन्तिमसम्म होल्ड गरेर राखो, नबेचिकन राखिरह्यो भने औसत रूपमा हरेक वर्ष उसलाई कति फाइदा हुन्छ भन्ने कुरा पत्ता लगाउन yield to maturity निकालिन्छ। किनभने yield to maturity भनेकै त्यही हो नि त। यदि बोन्डलाई म्याचुरिटी पिरियडसम्म होल्ड गरेर राख्ने हो भने औसत रूपमा वार्षिक त्यहाँबाट कति फाइदा हुन्छ, त्यही yield to maturity हो नि त। त्यही भएर तपाईँहरूले लेखिदिनु होला, किन yield to maturity calculate गरिँदो रहेछ त? We calculate the yield to maturity to identify the annual average return from the bond if investor hold the bond at the maturity भनेर यसरी लेखिदिनु होला। ल, अब डी नम्बरमा के भनेको छ? Explain the relationship between market interest rate and value of bond. यो त गजब बेइज्जती भइगयो नि, अब यहाँ आएर पनि यही कुरा सोध्दैछ। अब मार्केट इन्ट्रेस्ट रेट र भ्यालु अफ बोन्डको कस्तो रिलेसन छ? There are inverse relationship between market interest rate and value of bond. If value of bond are increase then the sorry, if market interest rate are increase then the value of bond will be decline भनेर हामीहरूले लेख्नुपर्ने हुन्छ। यो मार्केट इन्ट्रेस्ट रेट, बजार ब्याज दर र भ्यालु अफ बोन्डसँग इन्भर्स रिलेसन हुन्छ। जब मार्केट इन्ट्रेस्ट रेट बढ्छ तब भ्यालु अफ बोन्ड घट्छ, जब मार्केट इन्ट्रेस्ट रेट घट्छ तब भ्यालु अफ बोन्ड बढ्छ। त्यही भएर there are inverse relationship between market interest rate and value of bond भनेर हामीहरू भन्न सक्छौँ। But positive relationship between coupon interest rate and value of bond है त। ल, कुपन इन्ट्रेस्ट रेट र भ्यालु अफ बोन्डसँग चाहिँ के छ? पोजिटिभ रिलेसनसिप हुन्छ भनेर हामीहरू भन्न सक्छौँ। ल, ओके, हामीहरूले यो च्याप्टर पनि सक्यौँ। तपाईँहरूले अब हामीहरूले यति बेरसम्मको क्वेसनहरू छलफल गरेको आधारलाई हेर्ने हो भने अब ओल्ड is गोल्डमा प्राय धेरैवटा प्याटर्नका क्वेसनहरू हामीहरू कभर गर्नको लागि सक्षम भयौँ। बुकबाट पनि समय मिलेसम्म तपाईँहरूले क्लासहरू चाहिँ कभर गरिदिनु होला है त। ल, बुकका पनि समय मिलेसम्म तपाईँहरूले कभर गरिदिनु होला भन्दै हेर्नु त, बोन्ड भ्यालुएसनका हामीहरूले 40वटा क्वेसनलाई 40वटा क्वेसनको सम्बन्धमा सम्बन्धित भएर हामीहरूले छलफल गऱ्यौँ। अब यति तपाईँहरूले रेगुलर क्लास एटेन्ड गरिराख्नु भएको छ भने यसमा त्यति धेरै प्रब्लम हुँदैन जस्तो लाग्छ। यद्यपि अब एक दुईवटा प्याटर्नका क्वेसनहरू, जुन बुकमा अलग किसिमका थिए हामीहरूलाई ओल्ड is गोल्डमा दिएको छैन, ती क्वेसनहरूलाई पनि तपाईँहरूले एकचोटि चाहिँ समय अनुकूल समय मिलेसम्म हेरिदिनु भयो भने चाहिँ अझै बढी तपाईँहरूलाई सजिलो हुन्छ।